करुणाकेश्वर महादेवलाई चम्काउँदै बालेन, वर्षौँ देखि अलपत्र मन्दिरहरूलाई नयाँ जीवन दिँदै।
वरिपरि सफा देख्दाखेरि एकदमै मन्दिरमै आएको जस्तो वाला राम्रोवाला चाहिँ फिल आएको छ।
हेर्दाखेरि नि कस्तो चिटिक्क देखिरहेछ, आउँ आउँ जस्तो के।
घन्टी कति राम्रो देखाएको छ, दियो कति राम्रो देखाएको छ।
कालो न कालो थियो, अहिले चाहिँ एकदमै राम्रो भएर रहेछ यो पालाहरू पनि।
यतिको थिएन बाबु, अहिले महानगर आएर धेरै सफा भएको छ, राम्रो भएको छ।
राम्रो लागेको छ, सफा भएको छ, कालो भएको थियो होइन, सफा भएको छ, राम्रो छ, चमक आयो, रमाइलो भएछ।
मन्दिरमा अब सबैजनाले नै आउने भनेपछि त सफा पनि सबैजनाले नै गर्नुपर्ने हो। अब इनिसिएट बालेनजीले गरिदिनु भइसकेपछि चाहिँ अब चाहिँ राम्रो नै हुन्छ होला। सबैले कन्ट्रिब्युट आफ्नो साइडबाट गर्यो भने इनिसिएसन चाहिँ राम्रो नै भएको हो भन्नुपर्छ।
हिँड्ने ठाउँमै कति उज्यालो राम्रो पार्नु भएको छ।
आशीर्वाद भएर नै उहाँले यस्तो राम्रो काम गर्नुभयो, सबैको मन जित्या। कस्तो टिभी हेर्छौँ हामी उहाँको युट्युब, अनि सबै बुढाबुढीहरूले कति आशीर्वाद दिनुभएको छ क्या उहाँलाई। त्यही भएर हामीलाई एकदम उहाँको काम चाहिँ राम्रो छ।
इन्डिपेन्डेन्टली उहाँले एकैचोटि आएर गरेर के गर्न सकिन्छ भनेरै गरिरहनु भएको छ। म्यासेज पनि एकदम राम्रो नै दिइरहनु भएको छ। त्यही भएर उहाँ युथको लागि त एकदमै गुड मोटिभेसन भन्छु म चाहिँ।
डेली आउने फोहोर उठाइदिने गर्नुभएको छ। पहिला पहिला फोहोरको डङ्गुर यस्तो भइरहेको थियो नि त, अहिले छैन त्यस्तो, डेली नै गइरहेछ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको निर्देशनमा वर्षौंदेखि खासै ध्यान नगएको मन्दिर सरसफाईको काम पुनः सुरुवात भएको छ। दर्शन गर्ने तर सरसफाईमा ध्यान नदिँदा लेदो र फोहोरले ढाकेका मन्दिरलाई चमकता दिन यति बेला महानगरको सम्पदाको टोली खटिएका छन्। आफ्नै आँखा अगाडिको मन्दिरमा छिनभरमै आएको परिवर्तनले दर्शनार्थी समेत छक्क परेका छन्।
यो मन्दिरमा म बेला हप्तामा एक दुईचोटि आइरहेको हुन्छु। अब यहाँ आउँदाखेरि पहिला भनेको सबै त्यो फोहोरहरू सबैजनाले धुपसुप बालेको यताउताहरू पनि त्यो जताको त्यतै भइरहेको हुन्थ्यो। आफूले गर्दाखेरि पनि मन्दिर त मन्दिर हो, तर पनि वरिपरि त्यस्तो धेरै हुँदैन थियो। तर अहिले आउँदाखेरि चाहिँ वरिपरि सफा देख्दाखेरि एकदमै मन्दिरमै आएको जस्तो वाला राम्रोवाला चाहिँ फिल आएको छ। यसको लागि चाहिँ जे होस् महानगर बालेनलाई चाहिँ एकदम thank you भन्नुपर्छ। हामी अब नेपाल जे भए पनि हिन्दू कल्चरबाट ऊ भएको पनि भयो, वरि मान्छेहरूको मन्दिर आउने जाने नै भइरहेको हुन्छ। प्लस मन्दिरमा अब सबैजनाले नै आउने भनेपछि त सफा पनि सबैजनाले नै गर्नुपर्ने हो। अब इनिसिएट बालेनजीले गरिदिनु भइसकेपछि चाहिँ अब चाहिँ राम्रो नै हुन्छ होला। सबैले कन्ट्रिब्युट आफ्नो साइडबाट गर्यो भने इनिसिएसन चाहिँ राम्रो नै भएको हो भन्नुपर्छ।
मन्दिर त मन्दिरै जस्तो
हजुर, एक्ज्याक्टली, हजुर।
त्यस्तो थिएन पहिला,
त्यस्तोसम्म चाहिँ थिएन, टु सम लेभल चाहिँ थियो अलिअलि भए पनि, तर त्यो एकदम मान्छेले गर्नुपर्छ भनेर सफाइ नदेखिसकेपछि मान्छेले त्यो गर्ने चाहिँ त्यस्तो खासै थिएन। तर अहिले चाहिँ राम्रो छ, जे होस् यही कन्टिन्यू हुन्छ भन्ने चाहिँ होप छ। अनि जे गर्दै हुनुहुन्छ गुड, एकदम राम्रो गर्दै हुनुहुन्छ, किप अन डुइङ this.
एकदम राम्रो देखाएको छ नि त अहिले त। हजुर, एकदम राम्रो बनाएर सरसफाइ, यो घन्टाहरू मस्कारा दियोहरू सबै एकदम गरेर सरसफाइ। पहिला कस्तो थियो अहिले कस्तो छ होइन।
दुई दिन अगाडिको यो करुणाकेश्वर र अहिलेको करुणाकेश्वरमा के के फरक पाउनुभयो भन्नु त?
एकदम फरक, एकदम सरसफाको एकदम फरक, सबै थोकको फरक। यो ऊ मात्रैको होइन, सबै थोकको फरक छ अहिले।
दियो हेर्नु त नयाँ जस्तो देखिया छ नि,
हेर्नु त कस्तो राम्रो घन्टी कति राम्रो देखाएको छ, दियो कति राम्रो देखाएको छ, सबै थोक यो हिँड्ने ठाउँमै कति उज्यालो राम्रो पार्नु भएको छ।
है।
कति फरक छ, कति फरक छ बाबु। उहाँलाई एकदम धेरै धेरै धन्यवाद, सबै राम्रो गर्नु भएको छ हाम्रो लागि चाहिँ। कोहीको लागि अब नराम्रो नि होला अघि, त्यो अब सबैलाई राम्रो हुन्छ भन्ने ऊ हुँदैन, हाम्रो लागि त राम्रो गर्नुभएको छ।
राम्रो छ यो काम,
एकदम राम्रो। यो ठग्ने, उ गर्ने, यसो गर्ने, उसो गर्ने केही छैन। उहाँले आफ्नो राम्रो गरेर खानु पाउनु राम्रो हो नि।
एकदम सफा राम्रो भएको छ पहिलाभन्दा। अब यतातिर कति फोहोरको डङ्ग्रो हुन्थ्यो, फोहोरहरू नि अब उहाँ बालेन शाह भएर एक बेला बेला उठाउने गरेर एकदम राम्रो भइरहेछ हामीलाई। हामी त उहाँको कुरा गरिरहनुहुन्छ एकदम सबैले बालेन शाह आउनु भएर यहाँ एकदम राम्रो भयो, काठमाडौँ राम्रो भयो भन्नुहुन्छ क्या, सफा सुग्घर भयो भन्नुहुन्छ।
तपाईँलाई लाग्छ त्यस्तो भएको छ?
मलाई त एकदम लागिरहेछ। फोहोर उठाउन नत्र फोहोर राख्न कस्तो समस्या थियो क्या, 3-4 दिनसम्म डङ्ग्रो हुन्थ्यो, झिँगाहरू भन्किने फोहोर हुन्थ्यो। अहिले त्यस्तो छैन, एकदम राम्रो, बाटोहरू पनि खुल्ला छ।
पहिलाभन्दा धेरै राम्रो छ, सुधार भएको छ, सरसफाइ छ, हामीहरू यसरी जम्मा हुने ठाउँ छ, रमाइलो लागेको छ।
जस्तो यो पालाहरू मलाई टिलिक्क टल्केको देखेँ, मन्दिर पनि सफा देखेँ, यो यस्तै थियो कि अहिले महानगरपालिकाको यो टोली आए पछाडि हो दिदी?
होइन बाबु, सफा यतिको थिएन बाबु, अहिले महानगर आएर धेरै सफा भएको छ, राम्रो भएको छ। बालेन शाह आएपछि एकदमै राम्रो छ बालेन शाहको भिजन। पहिला हामी काठमाडौँ आउँदा नि, आउँदा आउँदा अब हामी त अब तीर्थस्थलमै बसेको रेडी गण्डकी काली गण्डकीको नजिक है, हामी त प्रशस्त खुवाउनु धर्म हुन्छ भन्ने ठान्थ्यौँ है। म भर्खर भर्खर आएर पसल गर्दा हेर्नु भाइ पानी खान दिन हुने रहेनछ, अब मिनी वाटर किनेर त्यसै दिइसक्दै छैन है। भनेपछि कस्तो ठाउँमा आइएछ है, काकाकुल जस्तो पानी खान पनि दिन नपाउनु भन्ने जस्तो लाग्थ्यो भने अहिले त अब बाटा बाटा घैँटाहरू छन्, सिस्टम छ, फुलहरू छ, बगैँचा छ है, पूजाहरू गर्न धेरै राम्रो लाग्छ मलाई त। यो बालेन शाह यस्तो धेरै राम्रो लागेको छ।
चमक आयो, रमाइलो भएछ।
है। अब
हजुर, राम्रो भयो। सबै ठाउँमा, यहाँ मात्रै नभइकन सबै ठाउँमा राम्रो भएको छ।
पहिला एकदम फोहोर थियो, झारपातहरू रुख बोट बिरुवाले यताउता हिँड्न पनि गाह्रो हुन्थ्यो। हामीलाई चाहिँ पूजा गर्न अलिक गाह्रो गाह्रो महसुस हुन्थ्यो, यता यता फोटोहरू खिच्ने त्यस्तो भने अलिक गाह्रो गाह्रो हुन्थ्यो। अहिले चाहिँ एकदम सफा छ, राम्रो पनि छ, पहिलाभन्दा धेरै राम्रो छ। अब हामीले चाहिँ बत्ती बाल्दाखेरि बाहिर बाहिर बाल्थ्यौँ, तर फोहोर चाहिँ पहिलाभन्दा एकदम अहिले सफा छ, धेरै राम्रो छ। मठ मन्दिरदेखि लिएर बाटोघाटोदेखि एकदम राम्रो छ। सबै ठाउँ जतासुकै पनि सरसफाइ मात्र देखिन्छ, मन्दिर होस् कि जता पनि सरसफाइ राम्रो हुनाले हामीलाई चाहिँ राम्रो लाग्छ।
मन्दिर अब पहिला अलि यति सफा थिएन, अहिले एकदम सफा भइरहेछ। हेर्दाखेरि नि कस्तो चिटिक्क देखिरहेछ, आउँ आउँ जस्तो के।
है, मन्दिर सफा हुनुपर्ने ठाउँ हो नि।
अनि आउँ बसौँ जस्तो। अनि हो नि, सफा हुनुपर्ने ठाउँ।
भगवान्लाई यति धेरै आस्था राख्छौँ, के के माग्छौँ, तर भगवान् फोहोर गरेर जान्छौँ हामी नै, होइन?
अँ हो त। अँ होइन, हामीले नि सफा त गर्नुपर्छ। यसो धुपसुपको भएको अब डस्टबिनमा राखिदिने, उ गरिदिने, यस्तो गर्नुपर्छ हामीले नि। तर पहिले राख्नु त राख्थ्यौँ पहिला नि, पहिलेभन्दा अहिले चाहिँ एकदमै सफा भइरहेछ, चारैतिर राम्रो भइरहेछ।
पहिलाभन्दा धेरै परिवर्तन छ, सरसफाइहरू सुग्घर होइन, सफा सुन्दर देखिरहेछ। त्यही हो, सफा छ।
सफा छ। त्यो पालाहरू, त्यसै घन्टीहरूको अवस्था कस्तो थियो विशेष गरी?
पाला त्यो चाहिँ कालो न कालो थियो, अहिले चाहिँ एकदमै राम्रो भएको रहेछ यो पालाहरू पनि।
पहिला देख्नु भएको थियो यसरी मन्दिर सरसफाइ गर्न कोही महानगरपालिकाको टोली आउनु भएको थियो योभन्दा अगाडि?
थाहा छैन, पहिला थाहा थिएन, पहिला थाहा थिएन।
थाहा छैन है।
हजुर,
अब अहिले यो भिजनलाई कसरी हेर्नु भएको छ, उहाँको यो सोचाइलाई?
एकदमै राम्रो, बालेन शाहले एकदमै राम्रो काम गर्नुभएको छ। हजुर, ठिक छ,
ठिक छ। कुनै सन्देश छ उहाँलाई?
अझ राम्रो गर्दै जानु होला, त्यही हो।
है, उहाँहरू फेरि सबैजना उहाँहरू सुन्न सक्नुहुन्न, बोल्न सक्नुहुन्न, उहाँहरूलाई नि यसरी काम दिइराख्नु भएको छ महानगरपालिकाले, बालेन शाहले।
हजुर हजुर, ए हजुर,
हेर्नु त उहाँहरू कोही बोल्न सक्नुहुन्न, सुन्न सक्नुहुन्न, तर मन्दिरमा चमकता ल्याउनलाई खटिराख्नु भएको छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
गरिराख्नु भएको छ।
यो पनि महान काम हो नि दिदी।
धेरै धेरै धन्यवाद उहाँहरूलाई, महान कार्य हो, धन्यवाद उहाँहरूलाई। परिश्रम दिनुहुन्छ होला नि यहाँनिर, होइन?
दिनुहुन्छ, उहाँहरू पारिश्रमिकमै हुनुहुन्छ महिनावारीमा।
हजुर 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 हजुर, ए धेरै धेरै धन्यवाद उहाँहरूलाई पनि।
कसैले केही नगरून्, राम्रो मानुन् होइन। हाम्रो लागि त राम्रो छ, अब अरूको लागि के छ, सबैको राम्रो हुँदैन हेर्नु होइन।
ओहो,
कोही शत्रु कोही मित्र, त्यो सबैको हुन्छ, हाम्रो मात्रै होइन, उहाँको मात्रै होइन।
युथको लागि कतिको मोटिभेटर हो उहाँ?
उहाँ युथको लागि त एकदमै मोटिभेटर हो। अब इन्डिपेन्डेन्टली उहाँले एकैचोटि आएर गरेर के गर्न सकिन्छ भनेरै गरिरहनु भएको छ। म्यासेज पनि एकदम राम्रो नै दिइरहनु भएको छ। त्यही भएर उहाँ युथको लागि त एकदमै गुड मोटिभेसन भन्छु म चाहिँ।
एकदम ठिक, एकदम राम्रो। उहाँको त जय जय होस्, राम्रो होस्, त्यही चाहन्छ। उहाँ जस्तो मान्छे धेरै भयो भने एकदम राम्रो हुन्छ क्या खास त।
अब उहाँले भगवान्लाई माया गर्नुभयो, भगवान्ले पनि बालेनलाई माया गर्छ,
गर्नुहुन्छ, एकदम गर्नुहुन्छ, गरिरहेको छ नि उहाँलाई, एकदम राम्रो छ, एकदम छ।
भगवान्को आशीर्वाद छ।
आशीर्वाद भएर नै उहाँले यस्तो राम्रो काम गर्नुभयो, सबैको मन जित्या। कस्तो टिभी हेर्छौँ हामी उहाँको युट्युब, अनि सबै बुढाबुढीहरूले कति आशीर्वाद दिनुभएको छ क्या उहाँलाई। त्यही भएर हामीलाई एकदम उहाँको काम चाहिँ राम्रो छ।